नमस्कार, म अनुप कडेल। तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले तपाईलाई तेस्रो दिन तेस्रो क्लासमा फरक टपिक लिएर आएका छौँ। आज क्लास 10 को लागि साइन्स सब्जेक्टमा हाम्रो टपिक रहेको छ क्रोमोजोमल डिसअर्डर। यो टपिकलाई हजुरहरूले अन्त तक हेरिदिनु होला, तपाईहरुलाई केही नलेज मिल्नेछ। अब भने मैले यो क्लासलाई स्टार्ट गर्न चाहेँ। सुरुमा त हामीले यसको मिनिङ जान्नै पर्छ। क्रोमोजोमल डिसअर्डर भनेको के हो, हामी सर्वप्रथम त्यसतर्फ जानुपर्छ। क्रोमोजोमल डिसअर्डर भन्नाले the disorder in the body caused due to the change in number of chromosomes is chromosomal disorder. यसको मिनिङ यो रहेको छ। अब भने हामीले क्रोमोजोमल डिसअर्डरका टाइप्सहरू यहाँ लेख्न गइरहेका छौँ। टाइप्स अफ क्रोमोजोमल डिसअर्डर, यो एसईई को लागि एकदमै महत्त्वपूर्ण टपिक पनि रहेको छ। यसका विशेष गरी तिनवटा रहेका छन् हाम्रो सिलेबस अनुसार। एउटा छ हाम्रो क्लाइनफेल्टर्स सिन्ड्रोम, अर्को रहेको छ हाम्रो टर्नर्स सिन्ड्रोम, त्यसै गरी अर्को रहेको छ हाम्रो डाउन्स सिन्ड्रोम। विशेष गरी हामीले यसमा दुई तिनवटा कुरा जान्नुपर्छ। सुरुमा रहेको छ थिङ्स टु नो। पहिलो रहेको छ यसको मिनिङ, त्यसै गरी अर्को रहेको छ हाम्रो यसको क्यारियोटाइप, र अन्त्यमा रहेको छ सिम्टम्स अथवा यसलाई हामीले क्यारेक्टरिस्टिक्स पनि भन्छौँ। हामीले टाइप्समा यति तिनवटा कुरा जान्न पर्ने आवश्यक रहेको छ। अब भने मैले थोरै यसलाई मेट्न चाहेँ। अब भने मैले सुरुमा क्लाइनफेल्टर हाम्रो सुरुको रहेको छ। यो टपिक धेरै डिमान्डेड भएकाले मैले तपाईहरु सामु यो क्लासमा डिस्कस गर्न गइरहेको छु। यो टपिकलाई तपाईले अन्तिम तक हेरिदिनु होला। अब सुरुमा त हामीले यसको मिनिङ एकदमै महत्त्वपूर्ण छ। क्लाइनफेल्टर सिन्ड्रोम मैले यहाँ लेखिदिन्छु। सुरुमा थोरै मैले यसको बारेमा भन्न पनि चाहेँ। Klinefelter syndrome is a genetic disorder caused when a person get two X chromosome and one Y chromosome. यो दुईटा एक्स क्रोमोजोम र एउटा वाई क्रोमोजोम भयो भने यो मान्छेमा हुने गर्दछ। अब यसको क्यारियोटाइप अहिले हामीले लेख्छौँ। सुरुमा यसको definition, Klinefelter's syndrome is a genetic disorder Caused when a person gets two X chromosome and one Y chromosome. यसको फुल डेफिनेसन यो रहेको छ। अब भने हामीले यसको क्यारियोटाइप लेख्दैछौँ। क्यारियोटाइप यसको 47 XXY रहेको छ क्यारियोटाइप। त्यसै गरी अब यसमा अर्को आवश्यक चिज भनेको सिम्टम्स हो। यो टपिक त्यति डिफिकल्ट पनि छैन। यसका धेरै सिम्टम्स छन्, मैले म्याक्सिमम 4वटा लेखिदिन्छु यहाँ। सुरुमा छ एबनर्मल्ली टल। एबनर्मली टल। अर्को रहेको छ हाम्रो इन्फर्टिलिटी। अर्को रहेको छ हाम्रो small genitals. Abnormally tall, infertility, small genitals. हामीलाई म्याक्सिमम तिनवटा भए नै पुग्छ। अब भने अब हामीले यसको भ्याइसकेका छौँ क्लाइनफेल्टर साइन्ड्रमको। अब भने हामी अर्को क्रोमोजोमल डिसअर्डरतर्फ जाँदैछौँ। अर्को बी नम्बरमा रहेको छ हाम्रो टर्नर्स साइन्ड्रम। टर्नर साइन्ड्रम भनेको के हो? Turner syndrome is a syndrome or तपाईँले chromosomal disorder cause due to incomplete X chromosome. मैले यहाँ थोरै लेखिदिन्छु। Turner's syndrome is a chromosomal disorder caused due to incomplete X chromosome. यसको डेफिनेसन, फुल डेफिनेसन यो रहेको छ। त्यसै गरी अब यसको रहेको छ क्यारियोटाइप। यसको क्यारियोटाइप 45 XO। त्यसै गरी यसको सिम्टम्स सुरुमा छ सर्टर बडी स्ट्रक्चर, सानो shorter body structure, short neck. त्यसै गरी अर्को छ lack of MENS, lack of menstrual periods लेख्न सक्नुहुन्छ। त्यसै गरी टर्नर साइन्ड्रमको पनि यति नै हो। यस टपिकमा अलि जान्न पर्ने कुरा यही नै हो। अलि इक्जाममा तपाईँलाई यो क्यारियोटाइप दिएर यो कुन डिसअर्डर हो र यसका सिम्टम्स वा यसको डेफिनेसन केही लेख्न भन्न सक्छ। त्यो तपाईँले क्वेसन जसरी दिन सक्छ, दिन पनि सक्छ, तपाईँले बुझ्न आवश्यक छ, अरू केही होइन, यो यति हो। अब भने अब हामी अर्को डिसअर्डरतर्फ जाँदैछौँ। हाम्रो अर्को डिसअर्डर रहेको छ, यसलाई मेटिदिँदा पुग्छ। सी नम्बरमा रहेको छ हाम्रो डाउन्स साइन्ड्रम। सुरुमा त हामीले यसको डेफिनेसनै जान्नुपर्छ। डाउन साइन्ड्रमलाई हामीले अर्को ट्राइसोमी 21 पनि भन्ने गर्छौँ। यो इक्जाममा झुकाउन पनि दिन सक्छ। डाउन साइन्ड्रम भनेको Down syndrome is a chromosomal disorder caused by an extra number of 21st autosomes. त्यही भएर यो 21 भन्ने यहाँ दिएको नि हो। Down's syndrome is a developmental disorder or chromosomal disorder भन्दा पनि पुग्छ। डेभलपमेन्टल क्रोमोजोमल डिसअर्डर भन्नु, chromosomal disorder caused by an extra number of 21st autosomes. यही रहेको छ हाम्रो डेफिनेसन। त्यसै गरी अर्को रहेको छ हाम्रो क्यारियोटाइप। क्यारियोटाइप रहेको छ यसको 47 XY plus 21, त्यसै गरी 47 XX plus 21। यसको क्यारियोटाइप यही रहेको छ। अब यसको symptoms, flat face, small broad nose हुन्छ। त्यसै गरी ड्वार्फिजम पनि यसैको कारणले हुने गर्दछ। हाम्रो डिसअर्डरको टाइप्सहरू यति रहेका छन्। त्यसै गरी मलाई मेरा फ्रेन्ड्सहरूले पनि थोरै मिनिङहरू कुनै कुनै टपिकको सोध्नु भएको छ, म त्यसको पनि डेफिनेसन लेखिदिन चाहेँ। सुरुमा चाहिँ हाम्रो एन्युप्लोइडी भन्ने छ हाम्रो, यो क्रोमोजोमल डिसअर्डरसँगै रिलेटेड यसको पार्ट हो, त्यही भएर मैले त्यसतर्फ पनि मैले जोड दिन चाहेको। क्रोमोजोमल डिसअर्डर त हामीले सकाइसकेका छौँ। अब यसका थोरै मिनिङहरू मात्रै हामी थोरै यहाँ लेख्नेछौँ। एन्युप्लोइडी भनेको the condition in which a person has one or few chromosome above or below the normal chromosome number is aneuploidy. त्यसै गरी अर्को रहेको छ हाम्रो क्यारियोटाइप त क्लाइनफेल्टर्स, डाउन्स, टर्नरको लेख्यौँ, तर क्यारियोटाइप भनेको के हो?
त्यो पनि बुझ्न आवश्यक छ। क्यारियोटाइप भन्नाले the number and visual appearance of the chromosomes in the nuclear cell of an organism or species is karyotype. Aneuploidy, karyotype. त्यसै गरी
त्यो खा।
ल भन। त्यस्तै गरी हाम्रो अन्तिम रहेको छ तपाईँको सेक्स लिङ्क्ड डिजिज। यो पनि धेरै मलाई फ्रेन्ड्सहरूले सोधिरहेका थिए। Sex linked disease, the disease caused due to the disease caused due to the inheritance of sex linked genes is sex linked यसका थोरै इक्जाम्पल रहेका छन्। सुरुमा छ हाम्रो कलर ब्लाइन्डनेस, त्यसै गरी अर्को छ हाम्रो हेमोफिलिया र अर्को छ नाइट ब्लाइन्डनेस। त्यसै गरी अर्को अझै लेख्न चाहनुहुन्छ भने ब्याल्डनेस। मलाई फ्रेन्ड्सहरूले यति तिनवटा मिनिङ धेरै सोधिरहनु भएको थियो। यसै गरी आजको लागि हामीले टपिक सिद्धाइसकेका छौँ। यसै गरी आजको टपिक हाम्रो यहीँ समाप्त भएको छ। साथै यो क्लास तपाईँलाई कस्तो लाग्यो, कमेन्टमा बक्समा गएर सुझाव सल्लाह दिन सक्नुहुन्छ तपाईँले। साथै यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सेयर, सब्सक्राइब र बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै क्लासहरू गराउँदै जानेछौँ। तपाईँहरूले हामीलाई साथ दिँदै जानुहोस्। यति भन्दै हाम्रो आजको क्लास यहीँ समाप्त हुन्छ। नमस्कार।